अहिले जो मोहन बस्नेतलाई, नेपाली काङ्ग्रेसको नेता मोहन बस्नेतलाई अभियोग लागेको छ नि, सञ्चार सचिवको नियतले मोहन बस्नेत तत्कालीन सञ्चार मन्त्रीलाई टेरामक्स काण्डको अभियोग लागेको हो होइन? यो श्रम मन्त्रालयकोसँग जोडिएको कुरा होला, श्रम मन्त्रीले आफ्नो नेतालाई, नेताको छोरीलाई गाडी दिएको कुरा होला। यो त सरकारी, यो नाङ्गो नाच हो क्या। सरकारी सम्पत्ति चोखो हुने र राजनीतिलाई दोष लाएर चोखो लाने उच्च पदस्थ कर्मचारी र राजनीतिको सेटिङमा भ्रष्टाचार हुन्छ।
यो गलत प्रवृत्ति हो।
भ्रष्टाचारी त्यसकारण अरबको भ्रष्टाचारमा एउटा सचिवले टेरामोस काण्ड र के अरे सञ्चार सचिवका कारण भएको हो त। त्यहाँ उसले बदमासी गर्यो भने त्यो भन्सारको हाकिमलाई नथी लाउ त तपाईँको चाहिँ मिनिमम 40% राजस्व ठगिया होला, अहिले पनि छलिया होला, राजस्व ठगी भएको होला, राजस्व चोरी भएको होला। यस कर्मचारीले बिगारे, कुन कुन तहको कर्मचारीले बिगारे, कुन कर्मचारीले बिगारे, खरदारको अधिकार कति हुन्छ, सुब्बाको अधिकार कति हुन्छ, शाखा अधिकृतको अधिकार कति हुन्छ, होइन? बुढा पार्टीहरूले साइलेन्टली भित्रबाट चाहिँ जस्तो अन्तर्घात भयो भन्छन् नि, अनि भोलि एउटा ठुलो पार्टीको उम्मेदवारमा अरू दुईटा पार्टीले सपोर्ट गरिदिए भने त पुराना तीन दलमध्ये नै एउटा दलले जित्ने देखिन्छ नि त। यो त प्रश्न छ त। अनि विश्लेषकहरूले पनि त हावा खान्छन् नि त्यसो भए त।
त्यही त सर।
साइड भएर गएको पनि देख्दिनँ म। राजनीतिक रूपमा हामी बुझ्छौँ क्या त्यो कुरो, होइन? कोही चाहिँ अलिकति काङ्ग्रेसतिर ढल्के जस्तो, रासपा नै दुईटा पाटो हुने जस्तो चाहिँ भित्र चाहिँ राजनीतिक सिनारियो त्यस्तो देखिँदैछ। अब तलको मान्छेले बुझ्दैन, उसले गाली गर्छ सकेको छु। अफताब आलम जस्ता 22-22 जना मान्छेलाई जिउँदै इँटा भट्टामा पोल्ने अपराधीहरूलाई राज्यले रिहाई गर्न मिल्छ? न्यायाधीश पनि चाहिँ रासपाको हस्ताक्षर अभियान त्यो पार्टीले किन गर्यो, त्यही पार्टी जान्दछ, होइन?
सङ्कलन।
राजनीतिक रूपले त्यो कार्यक्रम गलत छ। प्रशोधनको लागि राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गरेर एउटा अलैँची प्रशोधनको केन्द्र खोलिदिए चाहिँ 8-10 हजार मान्छे त्यहीँ रोजगार हुन्छ।
हो।
रात सम्पन्नशाली शौकिन जीवन के आधारमा बाँचेका छन् त? सबै त्यही भित्रबाट छरिएर जाने त हो नि।
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब हामी हाम्रो देशको यो समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्दैछौँ सर। विशेष गरी धरान उपमहानगरपालिकाबाट जाउँ, त्यहाँ खानेपानीको समस्यालाई लिएर चर्चा परिचर्चा सधैँ भइरहेको छ। अब अहिले पनि यो 2083-84 82-83 को आर्थिक चालु बजेट अनुसार जम्मा 4 करोड रुपियाँ त्यहाँ सरकारले दिने भएछ, जुन हात्तीको मुखमा जिरा जस्तो हो। बाँकी चाहिँ हामी एडिबीबाट लोन लिएर दिन्छौँ भनिसके पछाडि त्यो लोनलाई हर्क साम्पाङले इग्नोर गर्नुभयो, इन्कार गर्नुभयो। त्यो एउटा चर्चाको विषय छ भने एकातिर चाहिँ धरानमा हर्क साम्पाङलाई श्रमदानमा सघाउँदै गर्ने त्यहाँका पार्टीका अब जो व्यक्तिहरू हुनुहुन्छ पार्टीबाट वडा अध्यक्ष निर्वाचित, उहाँ जस्ता व्यक्तिहरूले अहिले एकाएक एक एक गरी पार्टी छोड्दै स्वतन्त्र हुँदैछन्। यो विषय पनि कुराकानी गरौँ। अब यो धरानको यो खानेपानीको विषयलाई लिएर यो जसरी उहाँले एडिबीको लोनलाई इन्कार गर्नुभयो, यो देशको हितमा छ कि छैन, यो कसरी अगाडि बढ्छ सर?
होइन, अब आफ्नै स्रोत साधनले र आफ्नै जनसङ्गठन अथवा जनतासँगको सहकार्यले आफ्नो आवश्यकता पूर्ति हुन्छ भने लोन आवश्यकै छैन। त्यस्तो लोनहरू इग्नोर गर्नु अनौठो विषय नै होइन। त्यो एउटा इमान्दार चाहिँ अठोट भएको मान्छेले त्यो गर्छ नै। आफ्नो धरातलीय स्रोतबाट र चाहिँ जनश्रम परिचालन गर्दा कुनै पनि योजना परिपूर्ति हुन्छ भने हामीलाई विदेशी लोन आवश्यकै छैन, जो हामी आफैबाट सम्भव छ भने। अब विदेशी लोन चाहिँ तपाईँको समग्रमा धरानको विषयलाई मात्रै नहेरौँ, विदेशबाट ल्याएको लोन चाहिँ बढीभन्दा बढी दुरुपयोग भयो।
भन्नाले सर कसरी दुरुपयोग भयो?
होइन, हरेक अब एडिबीले खरबौँ खरब लोन दिया छ नि नेपाललाई, छैन?
छ।
होइन, अरू चाहिँ विभिन्न दात्री राष्ट्रहरूले पनि लोन दिएका छन्। ती लोनको सही सदुपयोग भएको भए आज लोन आएको तुलनामा नेपालको त कायापलट भइसक्नुपर्ने त। भनेपछि त्यो लोनको दुरुपयोग भयो, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय ऋण चाहिँ बढ्ने भयो र हाम्रो उत्पादनमुखी विकास योजनाहरू त बनेन नि त, जस्ताको तस्तै भयो।
जस्ताको तस्तै रह्यो।
त्यसकारण अनुत्पादक क्षेत्रमा खर्च गरिने, जस्तो एउटा घर परिवारले एक्जाम्पल भनौँ, बिहा भोज व्रतबन्ध पार्टीमा लोन लिने कुराले त्यो परिवार डुब्छ क्या। राष्ट्रको लागि पनि त्यही हो। कुनै एउटा शक्ति सम्पन्न अथवा सामर्थ्य भएको राष्ट्रले एउटा छिमेकी राष्ट्रको नाताले सफ्ट लोन देला अथवा अनुदानको रूपमा दिएला, त्यो लोन चाहिँ हामीले उत्पादनको क्षेत्रमा, त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा हामीले प्रयोग गरे भए आज नेपालीहरूको चाहिँ जीवनस्तर त धेरै माथि हुन्थ्यो नि त। त्यसकारण हाम्रो राजनीतिमा समस्या छ। राजनीति चाहिँ इमानपूर्वक नैतिक इमान र मूल्यको छैन। तपाईँ त्यही लोनमा हेर्दा हाम्रो शिक्षामा पनि एड आएको होला, होइन, अरू कुरामा एड आएको होला, अनि सुधार कहाँ भएको छ त?
झन् चाहिँ बिग्रिँदो गएको छ नि त। त्यसकारण हाम्रो चाहिँ योजना छनौटमा, योजना सिलेक्सनमा, योजनाको प्राथमिकीकरणमा र त्यसलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा इमान्दारिताको, नैतिक इमानको सङ्कट भएर हाम्रो चाहिँ हरेक क्षेत्र तहस नहस हुँदै गएको छ।
तपाईँले सर नि यहाँ बिचमा अघि भन्नुभयो दुरुपयोग हुन्छ भनेर, त्यो कसरी दुरुपयोग हुन्छ, कुन ठाउँमा दुरुपयोग हुन्छ, कसले दुरुपयोग गर्छ त्यो भन्नुहोस् त।
होइन, अब दुरुपयोग कसरी हुन्छ भने त्यो ठेक्का प्रणालीमै समस्या छ। तपाईँको ठुल्ठुला ठेक्काहरूमा जाँदा ठेक्का सेटिङ भनेको के हो, त्यो पनि एक प्रकारको दुरुपयोग हो। हिजो म होइन, त्यो एउटा भित्र त्यो एउटा गिरोह नै हुन्छ, सेटिङमा हुन्छ।
त्यो नेताहरूबाट हुन्छ कि तल ठेकदारबाट हुन्छ सर?
ठेक्का पनि सेटिङमा हुन्छ। त्यो ठेक्कामा प्रतिस्पर्धा गर्नेहरू नै ठेकेदारहरू नै मिल्दिन्छन्, मिलेर बिड गर्ने हुन्छ र त्यहाँ कर्मचारीको मिलेमतो हुन्छ, अनि त्यहाँ राजनीतिक सेटिङ सहितको हुन्छ क्या, सबै अनसिन हुन्छन् त्यो पर्दाभित्र, त्यसको प्रमाण हुँदैन क्या, तपाईँको त्यसको प्रमाण पुग्दैन। त्यो प्रमाण यो नेता मिलो अथवा यो पार्टी मिलो अथवा यो कर्मचारी मिलो भनेर हुन्न, भित्रबाट नीतिगत पोलिसी लेभलमै सेटिङ भएर चाहिँ करोडौँ करोडको चाहिँ अरबौँका ठेक्काहरूमा अब करोडौँ करोडको चाहिँ चलखेल हुन्छ। यसले के हो भने जनताले पाउने सुविधा चाहिँ निश्चित व्यक्तिहरूले रातारात धनी हुने, अब चाहिँ व्यवसाय, ठेक्का, रोजगार होइन, कुनै चाहिँ उद्योग नभएका नेताहरू रातारात सम्पन्नशाली शौखिन जीवन के आधारमा बाँचेका छन् त? सबै त्यही भित्रबाट छरिएर जाने त हो नि, होइन? नभए तपाईँ एउटा उसले पेसा के गर्छ भन्दा राजनीतिमा लागेको छ, 20औं वर्ष राजनीतिमा भयो, उसको कल कारखाना पनि छैन, उद्योग धन्दा पनि छैन, उसको परिवारको रोजगार पनि छैन, अनि ऊ चाहिँ करोडौँको गाडी चढेर हिँडेको छ, उसको परिवार पनि लग्जरियस छ, नेताको पनि लाइफ स्टाइल लग्जरियस छ, कसरी सम्भव हुन्छ भन्दा यसरी अवैध क्षेत्रबाट अवैध स्रोतहरू चाहिँ पर्दाभित्रबाट हत्याउने कुराले भ्रष्टीकरणको चाहिँ जरा गाड्यो। त्यसकारण भ्रष्टाचारको चाहिँ जग चाहिँ पहिलो पटक प्रधानमन्त्री भएर दोस्रो पटक टिक्ने कार्यकालमा शेरबहादुर देउवाबाट भयो। म यो त कुरा सिधा भन्न सकिन्छ। जस्तो चाहिँ भन्सार छुटका प्राडो पाजेरो संस्कृति शेरबहादुर देउवाको पालामा भित्रिया हो, होइन? सांसदहरू खरिद बिक्री भए, समिट होटलमा चाहिँ सांसदहरू थुन्ने भयो, शङ्कर होटलमा थुन्नेसम्म भयो, यहाँबाट ब्याङ्ककसम्म लाने, हङकङ लाने, होइन? यसरी सांसदहरू फरक पार्टीका सांसदहरू किनेर सेटिङ गर्ने, पार्टी नै फुट्ने। त्यसकारण राजनीति चाहिँ पुरै भ्रष्टीकरणको दलदलमा गयो। अब तपाईँलाई यहीँनिर भन्दा अब विकास निर्माणमा त्यसो भयो। अब तपाईँले धरानको सन्दर्भमा गर्दै गर्दा धरानमा त्यो कोका नदीको पानी हिजो पनि आउने रहेछ त, एडिबीको प्रोजेक्ट त्यहीँ थियो त, त्यही कोकाबाट व्यवस्थित पानी लगाए भए अहिले 42 किलोमिटर चाहिँ झम्पल र ज्यावल बोकेर धरानको मेयर हिँड्नु पर्दैन थियो त श्रमदान भन्दै। अनि काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूलाई हिजो त्यहाँ त्यो विकास गर्न कसले रोकेको थियो? कोकाको पानी त जाँदो रहेछ नि त 42 किलोमिटर टाढाबाट। भनेपछि टुचिन तार प्रयोग गरेर त्यो कालो पाइप तानेर हर्क साम्पाङले चाहिँ अभियान चलाउँदा पानी धरानमा झरो त।
होइन, अहिलेको समस्या उहाँले ठिक यहाँले भन्नुभयो, उहाँले चाहिँ अहिलेलाई चाहिँ पानी पर्याप्त छ हामीलाई, अबको 50 वर्ष पछाडि, अबको 30 वर्ष पछाडिको दिगो विकासको लागि चाहिँ उहाँले दिगो खानेपानीको लागि चाहिँ कोशीबाट पानी लाने कुरा छ। अब धराने जनतालाई त्यो पानी धराने जनताले मात्रै खपत गर्न सक्दैनन्। धरान गइसके पछाडि इटरी जान्छ, झापा जान्छ, विराटनगर जान्छ भन्दै गर्दाखेरि नेपाल सरकारले सर त्यो पानीलाई, त्यत्रो जनताले खाने पानीमा अलिकति लगानी गर्न सक्दैन नेपाल सरकारले?
होइन, अब त्यो यो छरेर थोरै थोरै छरेर टालटुल गरेर दीर्घकालीन त हाम्रा विकासका योजनाहरू नै बनेनन् नि। तपाईँको अहिले चताराबाट धरानमा खानेपानी लाने मात्रै होइन, तपाईँको मिडियाहरूमा मैले पटक पटक भनेको छु, कृषि सिँचाइ आयोजना काँकरभिट्टासम्म एउटा नहर लैजाऊ न। आज त दुनियाँमा चाहिँ 5 मिटर 10 मिटर चाहिँ राउन्डका चाहिँ पाइपहरू पाइन्छ होइन।
हो।
आज चाहिँ हाम्रो उत्तरी छिमेकी चिनसँगै त्यत्रो चाहिँ प्राविधिक क्षेत्रमा, त्यो टेक्नोलोजीको क्षेत्रमा त्यति अगाडि छ। हामीले इमान्दारपूर्वक अनुदान माग्नु पर्यो, प्राविधिक र चाहिँ प्रविधिको प्रयोगात्मक अनुदानहरू माग्नु पर्यो। त्यो अनुदान ल्याएर जनता र हाम्रो विहङ्गम उत्पादन कसरी हुन्छ, आम जनतालाई कृषिमा चाहिँ कृषि उत्पादनमा कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा अधिकतम उत्पादन चाहिँ युक्त भूमिहरूमा सिँचाइको सुविधा कसरी पुर्याउन सकिन्छ, राज्यले, कृषि मन्त्रालयले होइन, सोच्ने कुरा त यहाँ हो नि त। त्यसकारण धरानको नगर मेयरले मात्रै सोच्ने होइन नि त। पूर्वमा धरान मात्रै नगरपालिका होइन नि, अरू अरू नगरपालिकाका मेयरले सोचे पनि हुन्थ्यो नि। सानो सानो चाहिँ पेटी ठेक्का लगाएर कमिसन मात्रै किन सोच्ने? जनताको चाहिँ आउने भावी पुस्तालाई चाहिँ गुणात्मक ढङ्गले अगाडि जाने, कसैले पासपोर्ट बनाउन सोच्दै गर्ने, आजका भाइ बहिनीहरू चाहिँ 5-7 वर्षमा त्यो पासपोर्ट चाहिँ रिजेक्ट गरेर देशमै बस्ने वातावरण सिर्जना गर्ने त स्थानीय तहको स्थानीय सरकारले पनि हो नि त। सबै मिलेर आउने भने
भूमिका त स्थानीय सरकारको तहको रहन्छ नि त्यहाँ विशेष गरी।
होइन त। आज पूर्वबाट बोल्ने एउटा मात्रै मेयर भयो त, हर्क साम्पाङ मात्रै, अनि धरानमा मात्रै समस्या हो होइन। अहिले बेसार उद्योग खोल्नु भएछ मेयरले होइन, अनि त्यो बेसार त होइन सबै ठाउँ खोल्छ, यो त केही गर्न नदिने, यो चाहिँ अनि मगन्तेर चाहिँ काम नगरेर खाने, अनि फलानु नेता जिन्दाबाद, ढिस्कनु जिन्दाबाद, अनि उही फन्डा मात्रै सुनेर बस्ने।
हो, त्यसमा पनि मुद्दा लागेको छ उहाँलाई फेरि।
अब आजको युवा होइन, आजको युवाले त्यसरी सोच्नु हुँदैन।
साबुन फ्याक्ट्री उहाँले त्यहाँ सुरु गर्नु भएको छ, त्यहाँ पनि मुद्दा छ।
चाहे त्यो कुनै युवा काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे अर्को चाहिँ रासपामा होस्, या जुनसुकै पार्टीको युवा होस्, कमन विकासको कृषिमा सोच्नु पर्यो र कृषिमा आधारित उद्योग क्या, कृषिलाई कच्चा पदार्थ, कृषिबाट उत्पादित हुने कच्चा पदार्थका आधारमा मजौला उद्योग, साना उद्योग, कुटुरी उद्योगबाट अनि हामी ठुल्ठुला उद्योगहरूमा फड्को मार्ने हो। राज्यले अलि बिग
अब यो मेयर हर्क साम्पाङको एउटा स्लोगन छ, त्यो चाहिँ उत्पादनसँग नजोडिकन, श्रमसँग नजोडिकन हाम्रो देश बनाउनको लागि सम्भव देखिएन अहिलेसम्मको स्थितिलाई हेर्दा भन्नुहुन्छ। यहाँलाई के लाग्छ त्यो विषयमा?
अहिलेसम्मको स्थितिलाई मात्रै होइन, त्यो भोलिको स्थिति पनि त्यही हो क्या। अनि हाम्रोमा यहाँ जहाज बनाउने प्रविधिक क्षमता हाम्रो एजुकेसन स्किलले त्यहाँ भ्याउँछ? भ्याउँछ? जहाज कारखाना नेपालमा बन्छ त? बन्दैन नि। अनि रेल बनाउँछ त नेपालले? बनाउँदैन नि। त्यसकारण हामीले सानो उत्पादनबाट पहिला त हाम्रो जीवन निर्वाहका निमित्त, डे टु डे जीवनयापनका निमित्त चाहिने सामग्रीहरू आफै उत्पादन गर्ने, ताकि बाह्य थर्ड कन्ट्रीबाट आयात गर्न नपरोस्, आत्मनिर्भर हुनेतिर जाने पर्यो।
ए निर्भर हुन नपरौँ।
त्यो अभियान सुरु गर्नु पर्यो राज्यले। त्यसले भनेको हाम्रो आर्थिक स्तर स्वतः बढाउँछ क्या। आज हामी 25 खरब चान्चुनको खाद्य सामग्री आयात गर्छौँ भने हामीले खाद्य सामग्री चाहिँ ज्वानो, मेथी, जिरा, धनियाँ, खुर्सानी, तमाम यो टमाटर, दाल, चामल, चिनी, चिउरा, यो जे जति छ हाम्रो भान्सामा आउने त्यति सामान चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यी 77 जिल्लाको कमन उत्पादन भयो भने हाम्रो ताप्लेजुङको उत्पादन धनगढी पुर्याउन सकियो नि, धनगढीको उत्पादन ताप्लेजुङ पनि पुग्न सक्ने भयो। त्यसकारण हाम्रो आन्तरिक उत्पादनलाई नेपाललाई नै बजारीकरण गर्ने, एउटा जिल्लामा नभएको अर्को जिल्लाबाट लाने, जहाँ जे सहज हुन्छ त्यसको सम्भाव्यता अध्ययन गरेर मन्त्रालय अन्तर्गतका प्राविधिकहरू होइन, स्वतन्त्र चाहिँ रूपमा अध्ययन गरेका प्राविधिक युवाहरू त्यहाँ लाग्नु पर्यो क्या। अनि यहाँ देशमा केही काम छैन होइन, काम छ त, अठोटका साथ लाग्नु पर्यो त।
हिजो मात्रै सर मैले यहाँलाई 3-4 दिन अगाडि मात्रै एउटा विडम्बनाको समाचार सार्वजनिक भयो। त्यो चाहिँ के भन्नाले जस्तो हाम्रो तराईको फाँटहरूमा अर्ग्यानिक तरकारीहरू फलिरहेको छ, त्यही तरकारी फलेको ठुलो मेन सडकको बाटो हुँदै तराईको ट्रकहरूबाट विदेशी तरकारीहरू भित्रिरहेको छ। त्यो एउटा विडम्बनाको समाचार सार्वजनिक भयो होइन।
अब यो चाहिँ
उत्पादन हाम्रो नेपालमा उत्पादन भएको कुराहरूलाई प्रायोरिटीमा राखेन, सरकारले ध्यान दिएन।
अब यस्तो हो, अब होइन ठिक हो, त्यो सरकारलाई मात्रै दोष दिएर पनि भएन, सरकारलाई दबाब दिनुपर्छ, सरकारले त्यसको भूमिका खेल्नुपर्छ, यो एउटा कुरो सही छ। अनि हामी स्थानीय तहमा बस्ने जनताको, स्थानीय युवाहरूको, यो स्थानीय बुद्धिजीवीहरूको चेतनाले चाहिँ कहाँ काम गरेको छ त? त्यो विदेशबाट विषादीयुक्त ल्याएको नखाने नकिन्ने नि त। हाम्रो आफ्नै लोकल उत्पादनलाई प्रायोरिटी दिउँ न त, 2 रुपियाँ महँगो होला
होइन, स्थानीय तहमा पनि त स्थानीय सरकार छ नि त सर, केन्द्रीय सरकारबाट प्रभावित सरकार छ नि त पार्टीको।
सोच त। अनि हो त स्थानीय सरकार पनि छ, अनि एउटा नागरिक भएपछि तपाईँ एउटा देशको नागरिक हो नि, तपाईँ सचेत एउटा नागरिक हो भने तपाईँले पनि त 5जना मान्छेलाई, 5वटा परिवारलाई तपाईँ आफूले पनि त्यो प्रयत्न गरे त राम्रो भयो नि त। स्थानीय टनेलहरू होलान्, स्थानीय जनताले उत्पादन गरे होला, त्यो खोजेर खाउँ भनेर तपाईँले पनि भन्नु पर्यो। 2 रुपियाँ महँगो हुन्छ, अब विदेशबाट उसले जिरो कस्टमा पठाइदिन पनि सक्छ क्या, नेपालको कृषि चाहिँ ड्यामेज गर्दिन। त्यस कारण हामीले राष्ट्रप्रति पनि सोच्नु पर्यो क्या। 2 रुपियाँ सस्तो भेटियो भनेर सडे गलेको र विष हाले खान रुचि गर्नु भएन। त्यही विषादीयुक्त चाहिँ उपभोगले हामीलाई के गर्छ भने हस्पिटलमा त लाखौँ खर्च गर्ने बनाइदिन्छ नि त। त्यो कुरा पनि हामीले सोच्नु पर्यो। हामी नागरिक पनि अलिकति आभार हुनु पर्यो क्या, आफै सोच्नु पर्यो क्या। राजनीतिमाथि औँलो उठाउने कुरा, नेतालाई खबरदारी गर्ने कुरा पनि छँदैछ, स्थानीय सरकारलाई घचघच्याउने कुरा पनि छँदैछ। अब मलाई यो विज्ञापन गर्न जरुरी छैन। जस्तो तपाईँलाई यहीँ यो प्रश्नसँग सुहाउँदो तपाईँ सामाजिक सञ्जालमा त्यो भिडियो प्रचुर मात्रामा आएको छ, भाइरल भएर आएको छ। सिक्किमका चाहिँ होइन मुख्यमन्त्री पवन पिएस गोले, पिएस गोलेज्यूले के भन्नुभएको छ भने अब सिक्किम त भारतै मुलुक हो नि त, अब अहिले त त्यो भन्नु पर्यो नि होइन।
मुख्यमन्त्री पिएस गोलेले अहिलेलाई हो।
त्यसो हुँदा यो सिलगढीको तरकारी ल्याएर बेच्नेलाई हामी के पनि दिन्नौँ, सुविधा दिन्नौँ। सिलगढीको ल्याएरै नबेच, सिलगढीको खाँदा पनि नखाऊ, ल्याउँदा पनि नल्याऊ, हाम्रो सिक्किमको उत्पादनलाई प्रायोरिटी दिने। तिमी गाई पाल्छौ 8 रुपियाँ लिटर चाहिँ तिमीलाई सब्सिडी दिन्छौँ। अब किसानले पनि सब्सिडी मात्रै खोज्नु भएन, सब्सिडी लिएर उत्पादन बढाएपछि सर्टेन पर्सेन्ट स्थानीय सरकारलाई अथवा केन्द्र सरकारलाई ट्याक्स पनि तिर्नु पर्यो नि राज्य, अनि त्योबाट रिटर्न पनि खोज्नु पर्यो। जनता पनि सचेत हुनपर्छ। हेर्नुहोस् अभिजी होइन, त्यस कारण यो पार्टीलाई मात्रै गाली गरेर नेतालाई गाली गरेर मात्रै हुँदैन, गाली चाहिँ गरिरहने, गाली गरे गरे गर्ने, अनि चाहिँ चुनाव आउने बेलामा त्यही पार्टीको त्यही नै नेतालाई भोट हाल्ने। हाम्रो पनि चेतनाको विकास त भएको छैन नि त।
जनता पनि सुध्रिनु चाहिँ बाँकी छ।
त्यसकारण अनि हामी धेरै हुन्डरीमा पनि कुद्छौँ क्या, यो हुन्डरीले पनि ठाममा लाँदैन क्या।
अब सर, अब यो विषयमा अहिले आउँला। जस्तो धरानमा मेयर हर्क साम्पाङ जसरी उहाँले चुनाव जित्नुभयो, त्यसबाट निरन्तर एभ्री डे नै भनौँ बिहान कार्यालय समयभन्दा अगाडिसम्म पनि श्रमदानमा हुन्छ र कार्यालय टाइम सकिसकेपछि पनि श्रमदानमा पुग्नुहुन्छ, केही न केही गरिरहनु भएको हुन्छ। त्यहाँ जनताहरूको साथ समर्थन पनि छ। अब यसरी जनताहरूको साथमा साथ समर्थन पाउँदै गर्दा वडा नम्बर 4 का एकजना वडा अध्यक्ष हुनुहुन्छ, अहिले यति बेला राष्ट्रिय इस्यु राष्ट्रिय समाचार बनाएको छ यो। अब श्रमदानमा मेयर हर्क साम्पाङलाई सघाएकै कारण कारबाही पार्टीबाट कारबाही उहाँले कारबाहीमा पर्नुभयो र यति बेला स्वतन्त्र भइसक्नु भएको छ। पार्टी उहाँले परित्याग गर्नुभयो, एमालेबाट निर्वाचित हुनुहुन्थ्यो। अब यो आफ्नो क्षेत्र आफै बनाऊ भनेर श्रम गर्दै गर्दाखेरि पार्टीले त्यसरी व्हिप जारी गरेर त्यहाँ नजानु त्यहाँ नजानु भन्नु यो जायज हो? यसमा के छ यहाँको धारणा?
अब यो कस्तो हो भने त्यो कुराको विरोध चाहिँ कुनै पार्टीले गर्नु मूर्खता हो होइन। हर्क साम्पाङले जे गर्नु भएको छ त्यसमा त एमाले सघाउँदा एमालेको आकाश खस्थ्यो, माओवादीले सघाउँदा माओवादीको पृथ्वी उल्टिन्थ्यो, उल्टिँदैन थियो नि। काङ्ग्रेसले झुन्डिएर मर्नु पर्थ्यो र पर्दैन थियो नि। त्यो एउटा धरानको एउटा युवाले जनताले पत्याए अनि आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो ठाउँ आफै बनाऊँ, हामी श्रममा जाउँ, हामी उत्पादनमा जाउँ, सानो भए पनि उद्योगमा जाउँ, साना भए पनि उद्योग गरौँ, चाहे खुर्सानीको धुलो उत्पादन गर्ने उद्योग किन नहोस्, अनि भारतबाट ल्याएको चाहिँ किन्न पर्छ भने देशमै उत्पादन गरौँ, यो सकारात्मक कुरा होइन। देशमा भएका ठुल्ठुला उद्योगहरू जोगाउने बचाउने, तिनलाई चाहिँ अलिकति सब्सिडी दिएर सहुलियत दिएर राष्ट्रिय पुँजीपतिहरूलाई अलिकति प्रमोट गर्ने हिसाबले ती उद्योग सञ्चालन गराउन चाहिँ काङ्ग्रेस एमाले माओवादी कोही पनि नसक्ने, बेकारका भाषण गर्ने, अनि केही न कामका सुँगुर र चाहिँ बाख्राका हात्तीका टावर बनाएर 20 लाख सक्ने, एउटा कुलो नहर किसानको खेतमा पानी पुर्याउने त्यो योजना नसोच्ने, अनि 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 6-7 अरबकै भ्यू टावर बनाउने, अनि त्यो उत्पादन छैन, चौर झार पलाएर बस्नुपर्ने, क्षति भएन, उत्पादन दिएन नि।
6-7 अर्बको भ्यू टावर बनाउने, 1 करोडको भ्यू टावर बनाउने।
अब यही सन्दर्भमा खानेपानी मात्रै होइन, तपाईँको चताराबाट चाहिँ एउटा सम्भाव्यता अध्ययन गरेर छ नि त, देशमा प्राविधिक छ, नभए चाहिँ दात्री राष्ट्रहरूलाई पनि सहयोग माग्न सकिन्छ, जसले नेपालको गुणात्मक हितका निमित्त, नेपालको दूरगामी चाहिँ विकासका निमित्त सहयोग गर्ने मित्र राष्ट्रहरू पनि छन् नि।
हो।
तिनीहरूसँग राज्य सरकारले चाहिँ केन्द्र सरकारले प्रस्ताव लानु पर्यो, भन्नु पर्यो हामीलाई यहाँ देऊ, हाम्रो आवश्यकता यो हो, हाम्रो खाद्यान्न उत्पादन गर्नु छ, हाम्रो कृषिमा चाहिँ हामीले चाहिँ अलिकति प्रगति गर्नु छ भन्नु पर्यो नि यो दिशामा। त्यसकारण चताराबाट तपाईँको चाहिँ चताराको पानी चाहिँ काँकरभिटासम्म लानुपर्छ। तपाईँ त्यो राजमार्ग उत्तरबाट एउटा नहर काँकरभिटासम्म पुर्याउने र अर्को त्यसबाट शाखा नहर चाहिँ सर्लाहीसम्म ल्याउने, आउँछ क्या पानी, आज प्रविधि छ।
हो।
त्यो पानीले खाने पानी मात्रै होइन, तपाईँको चाहिँ 50-100 फिटको माथिको रेन्जबाट पानी चाहिँ मेसिनले तानेर भए पनि आज लाने प्रविधि छ नि त।
होइन, कोसीको पानी नि सर, त्यत्रो ठुलो कोसी छ, पर्याप्त छ नि सर।
त्यही त, पानी एनी टाइम छ।
तराई सबै पुग्छ सर।
अनि त्यो पानी चाहिँ तपाईँ झापा, मोरङ, सुनसरी टोटल चाहिँ राजमार्ग दक्षिणपट्टिको भूभाग त जम्मै चाहिँ सिँचाइ हुन्छ हो।
हो।
तपाईँकै हिउँदको समय झापा पहेँलै तोरी फल्छ, तोरी रोपेपछि मौरी पालन पनि भयो, सारा कुरो हुन्छ, बहुआयामिक उत्पादन हुन्छ। अनि सिँचाइ भएपछि तपाईँको पाटा उत्पादन पनि व्यापक हुन्छ, आलस उत्पादन पनि व्यापक हुन्छ, जो चाहिँ स्वास्थ्यका लागि राम्रो चाहिँ तेल उत्पादन हुन सक्छ। अनि त्यतातिर किसानलाई प्रमोट गर्ने हो भने झापाको कुन चाहिँ मान्छे विदेश जान्छ होला? आज एक मन तोरीको चाहिँ मूल्य 16,000देखि 17,000 रुपियाँ तपाईँको घरमा लिन आउँछ व्यापारी हो।
हो हो हो
अनि आफ्नै बारीमा उत्पादन भएको, अनि तपाईँ 20 मन 30 मन चाहिँ तोरी फलायो भने तपाईँ कोरिया किन जानु पर्यो? आफ्नै बारीको साग टिपे भएन होइन?
हो
कोरिया गएर आज त्यही साग गोड्ने होइन, मकै गोड्ने होइन, पाटा गोड्ने होइन, कृषिमा जाने भने त्यही होइन, इजरायलमा गएर टमाटरकै पात काट्ने होइन। अनि आफ्नै झापामा त्यहाँ माछा पालन होला, बहुआयामिक हुन्छ क्या।
हो
कृषिमा हरेक युवाले बहुआयामिक ढङ्गले आजको प्रविधि र केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले गरिदिने के हो भन्दा अब कहीँ अब जस्तो चाहिँ सानो एउटा साबुन फ्याक्ट्री होला, बेसार फ्याक्ट्री होला। अब राज्यले पूर्वाञ्चलमा पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुमको एउटा सेन्टरमा अलैँची प्रशोधनको लागि राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गरेर एउटा अलैँची प्रशोधनको केन्द्र खोलिदिए चाहिँ 8-10 हजार मान्छे त्यहीँ रोजगार हुन्छ।
हो।
मान्छेले चाहिँ अनि किसानहरू पनि अलैँची उत्पादनतिर लाग्छ, सिँचाइ हुने ठाउँमा पाइपिङ व्यवस्था गरिदिने, गाउँपालिकाले त्यहाँ हो, यसरी पो जाने हो त विकास यो।
उत्पादनसँग जोडिने मानसिकता बनाउनु पर्यो।
अनि यहाँ फन्डा, समाजवाद, हाम्रो मार्क्सवाद, माओवाद, क्रान्ति भने चाहिँ साला तस्करहरूसँग धन्दा गरेको छ, एयरपोर्टमा सुन तस्करसँग सेटिङ गरेर बट्टा बोकेर हिँडेको छ होइन। हिजो क्रान्ति गरेर आएका नेताहरू सुनका बट्टाको काण्ड लागेको छैन। त्यसकारण आज हर्क साम्पाङले किन गाली गर्नु पर्यो?
छ नि सर।
उनले त माटोमा रोपे फल्छ, हामीले खेती गर्न सक्छौँ, हामीले नहर बनाउन सक्छौँ, हामीले चौताराहरू बनाउन सक्छौँ, हाम्रो सिभिलाइजेसनलाई जीवन्त राख्न हामीले चाहिँ पार्कहरू निर्माण गर्न सक्छौँ। श्रम पार्क भनेर त्यो हाम्रो पूर्वको सिभिलाइजेसनको अभिव्यक्ति हो त्यो पार्क। हेर्नुहोस् त, सिभिलाइजेसनको हाम्रो सभ्यताको अभिव्यक्ति हो त्यो, हो कि होइन भन्नुहोस् त।
हो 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 हो
अनि यति राम्रो काम गरेको छ हर्क साम्पाङले। अनि हर्क साम्पाङलाई एउटा चाहिँ नेकपा एमालेको ठुलै नेताले, नाम त नलिउँ, त्यहाँ त्यो बौलाई राखेको छ, त्यो बौला आएर छ भन्छ। अब यस्तो छ।
हो
अनि यहाँ विभिन्न चाहिँ विदेशी चाहिँ पपेटहरूसँग, एजेन्टहरूसँग एनजिओ र आइएनजिओ परिचालन गरेर त्यहाँ धन्दा गरेर पैसा खाएर यो राष्ट्रको संस्कृति, शिक्षा, समाज सबै भाँडेर आफूले कमिसन खाएर यसो 2-4 करोड हात परेपछि अरू जम्मै बौला भन्ने, अनि त्यस्ता मान्छेहरू कम्युनिस्ट हुन्छन्? यी त पुँजीवादका नौटङ्की दलालखोरहरू हुन् क्या। त्यसो हुँदा हर्क साम्पाङ आजको दिनमा चाहिँ एउटा युग सुहाउँदो। अब उहाँ कति टिक्नुहुन्छ? तपाईँहरू जस्तो मिडियाकर्मीले पनि साथ दिनु पर्यो, हामी जस्ता स्वतन्त्र मान्छेहरूले त्यहीँ पुगेर सहयोग गर्न नसके पनि तपाईँहरू मार्फत उहाँलाई नैतिक सपोर्ट गर्दा पनि त उहाँमा ऊर्जा आउँछ।
हो
त्यहाँ भएका युवाहरू लागिदिनुहोस्, म त अनुरोध गर्छु, जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँलाई पार्टी छोड्न मन छैन भने नछोड्नुहोस्, होइन, तपाईँको स्वैच्छिक कुरा हो। तर हर्क साम्पाङले ल्याएको अभियान, चाहे बेसारकै उद्योग होस्, चाहे साबुनकै उद्योग होस्, चाहे भोलि चाहिँ अर्को अदुवाको उद्योग होस्, अथवा भोलि चाहिँ ठुलो चाहिँ मकै खेती गर्ने, मकैको चामल निर्माण गर्ने। आज मान्छेहरू सारा सुगरले टाट पल्टिया छन्, इन्डियाको मकैको चामल खानु परेको छ, यो त छ नि त।
हो
भनेपछि हाम्रो उत्पादन बढाउने साथीहरूले त्यतातिर मेहनत गर्ने हो। खाडी मुलुक जाने साथीहरूले त खाडीमा कति दुःख छ उहाँहरूले भोग्नु भएको छ नि। म त यहाँबाट यहाँ बसेर मैले त अनुभूत गर्ने हो।
हो
अब कतिलाई त चित्त नबुझ्ला, तर खाडीमा रोइ रोइ महिना बिताएका छन् साथीहरूले, त्यो कुरो त बुझिन्छ नि, होइन? त्यति दुःख, त्यो 18 घन्टाको टाइम तपाईँ 12 घन्टा देशमा दुःख गर्नुहोस्, उहाँ 25,000 महिनामा उहाँ कमाउनुहुन्छ, ल 15,000 यहाँ कमाउनु भने तपाईँ आमासँग बस्नुहुन्छ, बाउसँग बस्नुहुन्छ, विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीसँग बस्नुहुन्छ, आफ्नो छोराछोरी छन् भने बाउ आमा छोराछोरी एउटा परिवारमा बसेर तपाईँले 15-20 हजार कमाउनु भयो भने तपाईँले कोरिया गएर 1 लाख कमाए बराबरको सम्पत्ति हो त्यो।
हो हो।
यसरी बुझ्नु पर्यो। तपाईँलाई सुख पनि मिल्छ, न्याय पनि मिल्छ, होइन?
आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ।
माद मदिरा यी खराब आचरणहरू छोड्नुहोस्, होइन? इमान्दार हुनुहोस्, कम दुःख पर्नेलाई सहयोग गर्नुहोस्, नजान्नेलाई सिकाइदिनुहोस्। पढे लेखेका साथीहरूले पनि कृषिमा हात हाल्दा हुन्छ, होइन? सामूहिक रूपमा गरे पनि हुन्छ।
मिलेर गरे पनि हुन्छ। तर यसको बाधक चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय, यो तिनटै तहको सरकार एउटा कुरामा बाधक छ, कृषि सिँचाइ पर्याप्त छैन, सिँचाइको व्यवस्था उपलब्ध छैन र मल बिउ समयमा पाइन्न। अब उहाँ किसानलाई मलले प्याक प्याक परेको हुन्छ, सरकार मल सुलभ गर्ने बैठक बसेको हुन्छ क्या। यहाँ बैठक बसेर किसानको खेतमा मल पुग्छ त? बैठक त अस्ति पुसमा बस्नु नि, असारमा त जेठमा त मल चाहिन्छ नि, चैतमा मकैलाई मल चाहिन्छ।
हो।
भनेपछि मल चाहिन्छ भने त्यो समग्रमा एउटा चाहिँ राष्ट्रिय पुँजीपतिहरूसँग अलिक घनीभूत सल्लाह गरेर नेपालमै एउटा मल कारखाना खोले हुन्छ। अब मल पनि त्यो युरिया होइन क्या, रासायनिक मल होइन, प्राङ्गारिक मलको मल बनाउने प्रविधिलाई चाहिँ प्रमोट गर्नु पर्यो।
प्राङ्गारिक मल चाहियो
हाम्रोमा यत्रो जङ्गल छ, यत्रो हावे झाडी छ, जम्मै त्यसबाट मल बन्दो रहेछ नि त।
होइन, ठिक छ सर। अब यहाँको भनाइ पनि हाम्रा दर्शकहरूले बुझिसक्नुभयो। यहाँको त्यो आशय पनि उत्पादनसँग नजोडिकन देश विकास हुँदैन भन्ने प्रकारको रह्यो, जसरी मेयरहरूको साम्पाङले भनिराख्नुहुन्छ। अब अलिकति विषयान्तर गरौँ सर। यति बेला अब रूपन्देही 3 मा चाहिँ त्यो उपनिर्वाचनको चर्चा परिचर्चा पनि छ। राप्रपाका सांसद दीपक बोहराको निधनपछि खाली भएको त्यो ठाउँमा चाहिँ यति बेला रासोपाको धेरै चर्चा परिचर्चा भइरहेको छ। हामी विभिन्न यो राजनीतिक विषयहरूमा रहेर कुराकानी गर्नेछौँ। अब यति बेला रासोपाको त्यो हस्ताक्षर कार्यक्रम पनि यति बेला चर्चामा छ र हिजो मात्रै सूर्य थापाले त सहकारी के भन्छ छानबिन समितिको अध्यक्ष जो हुनुहुन्छ सूर्य थापा, उहाँले त के भन्नुभयो भने यो राजनीतिक प्रोपागान्डा हो, यो बेफाकको काम हो, यस्ता हस्ताक्षर त म बसेर एक दिनमा 1 करोड गरिदिन्छु एक्लैले भन्नुभयो।
स्वागत नेपालजीले।
त्यो स्वागत नेपालजीले पनि भन्नुभयो र सूर्य थापाजीले पनि भन्नुभयो। अब यो विषयमा यहाँको धारणा के छ? यो हस्ताक्षरबाट जाउँ त, रासोपाको हस्ताक्षर सङ्कलन।
रासपाको हस्ताक्षर अभियान त्यो पार्टीले किन गर्यो त्यही पार्टी जान्दछ होइन। राजनीतिक रूपले त्यो कार्यक्रम गलत छ
होइन, उहाँले त नैतिक दबाब भन्नुभयो त, प्रतिशोध प्रतिशोध साधिएको कारण नैतिक दबाब भन्नुभयो सरकार विरुद्ध।
होइन। नैतिक यस्तो हो, अब त्यो प्रतिशोध अब केलाई भन्ने, अदालतले फैसला गरेको कुरालाई प्रतिशोध अब भन्न मिल्दैन है। त्यसो भए माधव नेपालले प्रतिशोध भन्ने, अर्कोले प्रतिशोध भन्ने, सबैलाई प्रतिशोध हो त। त्यो बहादुर रायमाझीलाई प्रतिशोध, अब सुनकाण्डमा गएका छन् प्रतिशोध, नागार्जुन नगरपालिकाको मेयर चाहिँ 8.5 वर्ष जेलै गए प्रतिशोध।
होइन, सहकारीको विषयमा कुरा गर्दाखेरि नि सर, धनराज गुरुङ जो हुनुहुन्छ, अब ऋषिकेश पोखरेलको श्रीमती माया राई जस्ता व्यक्तिहरू त उहाँहरूलाई त छोडियो त सर, प्रत्यक्ष नाम जोडिएका व्यक्तिहरूलाई।
अनि सहकारीको विषयमा पनि त्यो एउटा समय एउटा यस्तो क्या होइन होइन, त्यो चाहिँ राजनीतिक पक्षपात ढङ्गले गरेन सरकारले, त्यो कुराको हामीले भरमार चाहिँ आलोचना गरेका छौँ। त्यो माया राई अथवा धनराज गुरुङ होइन, सार्वजनिक लेखा समितिका सभापतिको चाहिँ श्रीमती एन्जिला कोइरालाको विषय उहाँलाई गरे चाहिँ ठिक हो, यो न्याय हो, हामीले भनेका छैनौँ।
समितिको श्रीमती।
खबरदार सरकारले गल्ती गर्यो, आफ्ना मान्छेहरूलाई चाहिँ सहकारी ठग हुँदा पनि तिमीले चाहिँ गणपति भनेर घेरा हालेर रोकेर राख्यौ, त्यसकारण यो सरकारले अन्यायपूर्ण व्यवहार गरेको छ, यो ठिक होइन। तिम्रा मान्छे पनि अपराधी हुन्, तिमी त्यसको संरक्षण गर्छौ भने अपराधीको संरक्षण गर्ने पनि अपराध कर्मलाई टेवा दिने अपराधी नै ठहर्छ, हामीले भरमार आलोचना गरेका छौँ। अब राजनीतिक रूपमा के हो भने 4-5वटा अदालत ल एउटा अदालतमा आग्रह पूर्वाग्रह भयो अरे मान्नुहोस्, अनि 4-4वटा अदालतमा पूर्वाग्रह हुन्छ भने केही आधार केही तथ्य केही सुन्नु न, होइन त्यो 4-4वटा अदालतमा त्यस्तो हुँदैन।
होइन, अफ्ताब आलमको घटना यहाँले हेर्दै गर्दाखेरि त हुनसक्छ भन्ने आशंका धेरैले गरिरहेछ सर।
त्यसो भए अदालत मान्ने कि नमान्ने प्रश्न यहाँबाट जाउँ क्या। मेरो रासपासँग कुनै साइनो सम्बन्ध आलोचना गर्नु छैन मलाई, तर के हो भने अदालत पनि नमान्ने हो त। त्यसो भए कस्तो राज्य प्रणाली मान्ने त? हामी जान खोजेको कहाँ हो त? त्यसकारण यो चाहिँ राजनीतिक रूपले अराजक हो। अनि उहाँ यत्रो भ्रष्टाचार काण्ड छन्, तिनै काण्ड विरुद्ध हस्ताक्षर गर्न किन जानु भएन? धनराज गुरुङलाई जेल हाल, सहकारी ठगी हो, चाहिँ एन्जिला कोइरालालाई कारवाही गर भनेर हस्ताक्षर अभियान त यसरी चलाउनु पर्थ्यो नि त रासपाले। रासपाले अभियान चलाउने त यसरी हो नि त हाम्रो बुझाइ चाहिँ होइन, सुझाव हो।
त्यो तपाईँको सुझाव रह्यो होइन?
अनि हामी पनि हस्ताक्षर गर्थ्यौँ नि त, त्यो चाहिँ जायज हुन्थ्यो नि त होइन। त्यो माया राईलाई किन पक्राउ गरिनस्, धनराज गुरुङलाई किन पक्राउ गरिनस्, एन्जिला कोइरालालाई किन थुनिनस्? सहकारी ठगमा सामेल भएका त्यो सहकारी छानबिन समितिको प्रतिवेदनले कुन कुन सहकारीमा ककलले ठगे यी चाहिँ दोषी देखिया छन् भनेर त्यो संसदीय छानबिन समितिको समितिले नामैसहित किटान पनि त गरे होला नि।
होइन, त्यस
अनि त्यो प्रतिवेदन चाहिँ रासपाले लिएर मैदानमा आएर यी सहकारी ठगहरूलाई चाहिँ कारवाही भएन, जीबी राईलाई पक्राउ गरिएन, जीवी राईलाई कारवाहीको दायरामा ल्याइएन।
जीवी राईको विषय त बार बार उठिरहेछ त सर, रासपाका सांसदहरूले
सुन्नु न, ल्यायो, हामीले उठाएका छौँ। त्यो खोइ खोइ बोल्नका लागि बोलेका छन्। अनि हस्ताक्षर अभियान त त्यसका निमित्त पो हुनुपर्थ्यो त। अनि पोखरा गयो हाम्रो रवि, उता गयो हाम्रो रवि, अभियोग लाग्दैमा त्यस्तो हुँदैन नि त। हिजो पनि राजनीतिक हिसाबले त्यो गलत थियो। मैले रासपाको एकजना माननीयलाई होइन वाट्सएपबाट उहाँको नम्बर खोजेर म्यासेजै गरेका थिएँ, माननीयज्यू यसरी हुँदैन, यसो गरौँ भनेर सुझाव राखेका थिएँ, उहाँले मान्नु भएन। अब रासपा पनि रासपा काङ्ग्रेस जस्तो भइसक्यो क्या, त्यो राजनीतिक ढङ्गले हेर्नुहुन्छ भने चार पाँचजना नेताहरूको चाहिँ यही गतिविधिमा तपाईँ जोखेर हेर्नुहुन्छ भने त्यो पोजिटिभ दृष्टिकोणले त्यो राजनीतिक ढङ्गले हेर्दा त्यो बुझिन्न। अब त्यो पुरै ब्ल्यान्ड भएर सपोर्ट गर्ने हो भने त म जान्दिनँ, म चाहिँ अलिकति फरक राजनीतिक आलोचनात्मक ढङ्गले हेर्छु। रासपाले हस्ताक्षर अभियान यो गलत छ। अहिले उहाँहरूका समर्थक शुभेच्छुक नेता जसलाई चित्त दुखे पनि, उहाँले रिसाए पनि, हामीलाई गाली गरे पनि के हो भने अन्ततोगत्वा राजनीतिक रूपले रासपालाई क्षति हुँदैछ। यो मेरो सुझाव हो।
त्यो कारणले हस्ताक्षर कार्यक्रमले
यो कारणले क्षति हुँदैछ। आज मान्छेले सही गरिदेला होइन, भोलि अहिले बेलुका सही गर्नेले
होइन, भारतको एकजना सर्वोच्च नेता हुनुहुन्छ महात्मा गान्धी, उहाँको विषयमा पनि सर हस्ताक्षर सङ्कलन त्यसरी गरिएको थियो उहाँको पक्षमा। अब बीपी कोइराला नेपालमा पनि हेर्ने हो भने बीपी कोइराला जसको पक्षमा पनि नागरिकहरूले हस्ताक्षर गरेका थिए सरकार विरुद्ध,
होइन। हस्ताक्षर कस्तो विषयमा गरियो भन्ने हो क्या, होइन?
समर्थन।
समर्थनको विषय पनि कस्तो अवस्थामा समर्थन गरियो भन्ने हो क्या। तपाईँको चारवटा अदालतले धरौटीमा छोड्यो होइन, उहाँ पुनरावेदन माननीय रवि लामिछानेजी पुनरावेदन नजानु भएको भए होइन, उच्च अदालत नजानु भएको भए सायद धरौटीमा अहिले बाहिरै रिहा हुनुहुन्थ्यो नि। उच्च अदालत जानुभयो, उच्च अदालतले अलिकति फराकिलो ढङ्गले हेऱ्यो, कसरी हेऱ्यो, अब उहाँलाई थुनामा हिरासतमा लिने भन्ने आदेश थियो हो, यही हो नि कुरो। अनि उहाँहरू फेरि सर्वोच्चमा पुनरावेदन गर्नुभयो, सर्वोच्चमा जानुभयो, सर्वोच्चले उच्च अदालतकै फैसला सदर गरिदिया हो, त्यही निर्णय सदर गरिदिया हो नि। अनि अब अदालतको निर्देशन, अदालतको फैसला, अदालतको आदेश नमान्ने भए तपाईँ कस्तो राजनीतिक प्रणाली सञ्चालन गर्ने, तपाईँ कस्तो राज्य प्रणाली सञ्चालन गर्ने हो त? संविधान मान्ने कि नमान्ने?
त्यसो भए सर यति बेला
अदालत भनेको संविधानले व्यवस्था गरेको निकाय हो, हो संविधानले निकाय गरेको त्यो त कमन हुन्छ नि। त्यसो भए हस्ताक्षर त माधव नेपालको पक्षमा धेरै हुन्थ्यो होला नि त, होइन? अभियोग लाग्यो नि, माधव नेपाल पनि अपराधी हुन् कि होइनन् म जान्दिनँ,
होइन, हामी यो अदालतको कुरालाई लिएर आलोचना गर्दैनौँ, अदालतको कुरालाई लिएर, अदालतको फैसलाको कुरालाई लिएर आलोचना भन्दा पनि नि सर।
विवाद गर्नै जरुरी छैन यो त।
त्यसो भए सर अब यति बेला अब काङ्ग्रेसी नेता पूर्व मन्त्री पनि भइसक्नु भएको अफ्ताब आलम, जो चाहिँ जन्मकैद सजाय भुक्तानी गरिरहेको व्यक्ति 81 छुट्नुभयो र प्रमाण पुगेन भनेर अदालतले छोडिदिए होइन। तर अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको छ, उहाँबाट पीडित व्यक्तिहरू सामाजिक सञ्जालमा आइराख्नु भएको छ, समाचारहरूमा इन्टरभ्यूहरू दिइराख्नु भएको छ। गौरी शङ्कर नाम लगायतका व्यक्तिहरू जो साँच्चै नै पनि शारीरिक रूपमा ती के भन्छ शारीरिक रूपमा अशक्त यस्ता व्यक्तिहरू आइरहनु भएको छ। अब प्रमाण छैन भनेर छोड्नुभयो, त्यो प्रमाण काफी छैन? अब त्यो प्रमाण हो कि होइन?
होइन, अब यो अफ्ताब आलमको विषयमा त राज्यले भयङ्कर गलत गर्यो भन्ने हो मेरो। त्यो हिजोभन्दा अगाडि पनि मैले मिडियामा बोलिसकेको छु। अफ्ताब आलम जस्ता 22-22 जना मान्छेलाई जिउँदै इँटा भट्टामा पोल्ने अपराधीहरूलाई राज्यले रिहाई गर्न मिल्छ? न्यायाधीशले पनि जायज गर्नु भएन यो विषयमा। त्यत्रो घटना देखिया छ, कस्तो प्रमाण चाहियो?
होइन, राज्य भन्दा पनि अदालतीय प्रक्रिया होला नि त्यो त।
होइन, अदालतले पनि न्यायाधीशज्यूहरूले पनि हेर्न पर्यो, यहाँनिर हो राजनीतिक साजिस र षड्यन्त्र यो गेम भएको चाहिँ यहाँ हो
हो, त्यस्तो त हुँदो रहेछ नि त, त्यस्तो त हुँदो रहेछ नि त, होइन सर?
होइन। त्यसो हुँदाखेरि त्यस्ता किसिमका जघन्य अपराध गर्ने यो त आज सर्वस्व हरणसहित आजीवन कारावास राख्नुपर्ने मान्छे हो। कसैको जीवनसँग खेल्न पाइन्छ? कसैको जीवनलाई चाहिँ? त्यसकारण एउटा घटनालाई टेकेर अर्को घटनामा दोष लागेका मान्छे त्यहाँबाट अनि त्यसो भए त उसले अपराध गर्यो त्यसकारण मैले पनि गर्न पाउनुपर्छ भन्ने त तर्क भयो नि त रासपाका साथीहरूको। त्यसकारण आलमलाई छुट दिने अथवा कुनै पनि गल्ती गर्ने कसैलाई पनि छुट हुनु भएन। त्यसकारण उसलाई छुट दियो भने मैले पनि पाउनुपर्छ, यो तर्कसँग म सहमत छैन।
होइन, उहाँहरूको माग पनि एक प्रकार होइन,
हेर्नुहोस्
उहाँहरूको माग पनि त्यही हो सर, एक प्रकारले भन्नुहुन्छ जसरी सहकारीमा नाम जोड्यो नि, रविलाई मात्र किन थुन्ने, थुनेपछि अरूलाई पनि त गलत गरेको खण्डमा थुन्नु पर्यो नि।
हो त्यो, अनि त्यो विषयमा चाहिँ हस्ताक्षर अभियान उहाँहरूले गर्दा उहाँहरूको चाहिँ मगज बिग्रियो थियो,
होइन, उहाँहरूको हस्ताक्षर कार्यक्रम त अनि उहाँहरूले सरकारलाई दबाब भनिरहनु भएको छ त, त्यसको अर्थ त त्यही होइन र, त्यसको अर्थ त त्यही होइन र।
त्यो सरकारलाई दबाबै भएन। हाम्रो पार्टीको सभापतिलाई भनेर गरेपछि कहाँ हुन्छ?
भएन नि। तमाम भ्रष्टाचार र विकृति विरुद्ध जनताको अभिमत, जनताको हस्ताक्षर भनेर फरक नारा आउनु पर्यो नि। त्यति कुरो हामी बुझ्दैनौँ, त्यति कुरो त हामी पनि बुझ्छौँ नि,
तर प्रतिपक्षीको भूमिका त रासोपाले असल तरिकाले निभाइरहेको छन् भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन?
जस्तो यो अब भिजिट भिजा प्रकरणमा हेर्नुहोस् त, प्रमुख प्रतिपक्ष दल माओवादी ब्याक हटे, तर रासोपाले अडान जारी रह्यो। अब त्यो विषयमा पनि छानबिन समिति चाँडै बन्ने भन्ने कुरा आइरहेको छ। कुलिङ पिरियडको विषय छ एकातिर, कुलिङ पिरियडको विषयमा रासोपाकै दबाबको कारणले गर्दा छानबिन समिति, विशेष छानबिन समिति बन्यो।
होइन, ठिक छ। त विशेष समिति छानबिन गर्नु त्यसैका लागि होइन, त्यसैका लागि चाहिँ पुग्नु भएको होला नि त त्यहाँ सभासदमा।
होइन, रासोपाको भूमिका देख्नुहुन्न तपाईँ सर?
त्यहाँ त राजनीतिक रूपले भित्र रासोपा बाहिर बोल्ने, माओवादी एउटा यिनीहरूको बिचमा सल्लाह भएको छ, यिनीहरू त राजनीतिक ढङ्गले एउटा सल्लाह गरेर गएका छन् भन्ने बुझाइ छ मेरो। योभन्दा अगाडि पनि यो विषयमा मैले भनिसकेको छु। कुलिङ पिरियड होस् या चाहिँ नागरिक चाहिँ त्यो यो भिजिट भिसामा चाहिँ दुरुपयोग गर्नेदेखि लिएर धेरै कुरा आएको छ, होइन? अब यी सबै कुरामा न्यायिक छानबिन चाहिँ हुन्छ कि हुँदैन, जस्तो चाहिँ अब त्यसले कति नियमन गर्छ भन्ने कुरा हो। यहाँ त एक दिन लडेर एक हप्ता कुरा गरेर एक हप्ता डेलिगेट गरेर हुनेवाला छैन नि त। त्यसकारण समग्रमा अब रासोपाका साथीहरू सल्लाह पनि सुन्दैन, नेताहरूले पनि बुझ्दैन। रासोपाकै विषयको कुरा गर्नुहुन्छ तपाईँले भने रासोपाको विषयमा निर्वाचन लगत्तै पछि मैले के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन हुँदैन, उसले प्रतिपक्षमै बसेर निरन्तर जनताको पक्षमा वकालत गर्नुपर्छ राष्ट्रियताका मामलामा,
त्यो रासोपाले पनि यति बेला स्वीकार्नु भएको छ, हामीले सरकारमा गएर हामीले सरकार होइन, उहाँहरू तपाईँहरूकै कुरा सुन्नुभयो होला नि त।
होइन? अनि खोइ त सुने, रासोपाले सुन्छ त?
त्यसो भए उहाँहरूले के भन्नुभयो भने रासोपा हामी सरकारमा गएर हामीले गलत गरेछौँ।
बेला बितिसकेपछि अभिजी यसो, अभिजी यसो आग लागि घरमा, जब घरमा आगो लाग्छ अनि कुवा खनेर हुँदैन क्या। यो कुरा त हामीले डे फर्स्ट भने हो त। पहिलोचोटि माननीय रवि लामिछाने सरकारमा जाने चर्चा हुँदा मैले 3वटा भिडियोमा बोलेको छु यो कुरा। रासोपालाई सरकारमा जाने अभिमत पनि होइन, तपाईँहरू सरकारमा जानु हुँदैन, त्यसकारण भ्रष्टाचार विरुद्ध बोल्नुपर्छ भन्दा उप प्रधानमन्त्री र गृहमन्त्री पाउँदा तिन, अनि फेरि दोस्रोचोटि दोहोऱ्याएर किन उफ्रिया त?
तर अहिले आएर उहाँहरूले रिग्रेट गर्नुभएको छ।
अहिले सरकारमा जाने वातावरण बन्यो भने रासोपा फेरि जान्छ, म चाहिँ पत्याउँदिनँ। दुईचोटि त गयो त, एकपटक पो गल्ती हुन्छ त, एकपटक पो बुझिँदैन त, अनि दोस्रोचोटि किन गएको? दुईचोटि गृहमन्त्री हुँदा आफैमाथि चार्ज लागे कुराको पात्र रवि लामिछाने खोज्ने प्रयत्न किन नगरे?
जीबी राई
जीबी राई त्यतिखेर आफूले चाहिँ निचोरेर थिचोरेर ल्याउन किन नसक्या? सकिन्थ्यो नि त।
होइन, जीबी राई साँच्चै नै कहाँ छन् सर? यसो तपाईँले कसरी यसलाई विश्लेषण गर्नु?
अब होला यी मैले देखेका विषय होइन, यी त सबै साझा सेटिङमा सहकारीमा
अनि धेरैजनाले त जीबी राई रहेनन् कि क्या हो भन्ने तर्क पनि राख्छन् त।
जीबी राई रहेनन्, यो त फन्डा गरे हुन् होइन, तिनी मृत्यु भएको भए अर्को कुरा आउँथ्यो र त्यस्तो नहोस्, त्यस्तो कामना पनि गर्नु हुँदैन।
छिमेकीले घर बा परिवारले खोज्थ्यो होला।
गल्ती समयमा भयो। अब जीबी राईले एकचोटि मलाई सहज वातावरण बनाइदिए म सबैको ऋण तिर्छु भनेर कता कता समाचार पनि आएका थिए होइन, त्यस्ता कुरा पनि छन्।
अभिव्यक्ति दिएको पनि जस्तो समाचारहरू आयो।
त्यसो हुँदा राजनीतिक रूपमा मेरो अरू आलोचना छैन, राजनीतिक रूपमा एजेन्डागत रूपमा रासोपाले केही कदम गलत चालिराखेको छ, त्यसको क्षति उसलाई हुन्छ। अहिले मलाई गाली गरेर केही हुनेवाला छैन।
ठिक छ। अब यो रूप
त्यसकारण भोलि उहाँहरूले रियलाइजेसन गर्नुपर्छ। यो अहिलेको हस्ताक्षर अभियान पनि गलत छ। यो हस्ताक्षर अभियान गर्न त यी समग्र भुटानी शरणार्थी काण्ड, भिजिट भिसा होइन, यो सहकारी भयो, सहकारीमा चाहिँ त्यो संसदीय लेखा समिति के अरे छानबिन समितिले त्यो समितिको प्रतिवेदन त माननीयज्यूहरूसँग छ नि, त्यहाँ को को कुन कुन सहकारीले ठगेका हुन्, को को मान्छे चाहिँ त्यसका दोषी हुन् भन्ने त रासोपाको माननीयहरूलाई थाहा छ नि। त्यो सबै जनताको बिचमा ल्याएर अनि हस्ताक्षर अभियान भएको भए लोकनाथ चुडाल एक नम्बरमा पुग्थ्यो हस्ताक्षर गर्न क्या। तर राजनीतिक ढङ्गले यो गलत विरोध भयो, त्यो पार्टी युनिफाइड भएर गएको पनि देख्दिनँ म। राजनीतिक रूपमा हामी बुझ्छौँ क्या त्यो कुरो होइन। कोही चाहिँ अलिकति काङ्ग्रेसतिर ढल्के जस्तो, रासोपा नै दुईटा पाटो हुने जस्तो चाहिँ भित्र चाहिँ राजनीतिक सिनारियो त्यस्तो देखिँदैछ। अब तलको मान्छेले बुझ्दैन, उसले गाली गर्छ, त्यो हामीलाई टाउको दुखाइ भएन। भोलि भित्तामा टाउको ठोकिएर होस आउने कुरा राम्रो होइन क्या, पहिल्यै सचेत हुनु पर्यो। मान्छेले चाहिँ त्यो गतिमा जानु पर्यो। नयाँ युवाहरू आएका थिए, केही हुन्छ, केही अगाडि बढ्छ, हामीलाई पनि अपेक्षा थियो। तपाईँकै चाहिँ मैले चाहिँ मिडियामा दुई पटक रासोपाको पक्षमा वकालत गरेको छु होइन, तपाईँकै मिडियामा मैले चाहिँ दुई पटकको अन्तर्वार्ता यो चाहिँ रासोपाले करेक्सन गर्नुपर्छ र रासोपाको गति चाहिँ ठिक छ भनेर सुझाव दिएको छ।
सुझाव दिनुभएको छ रासोपालाई।
अनि त्यहीँ तल चाहिँ तपाईँको चाहिँ भेडी गाली आउँछन्।
अब यो त्यही त सर, अब यो रूपन्देहीमा 3 मा चाहिँ उपनिर्वाचनको चुनाव हुँदैछ, यसको परिचर्चा चलिरहेको छ। रासोपामा उम्मेदवारको लर्को पनि बढिरहेको छ भन्ने पनि छ।
होइन,
अब जो राप्रपाका सांसद दीपक बोहराको छोरा गौरव बोहरा पनि रासोपाबाटै उठ्न चाहेको, त्यहाँ छवि चाहिँ राम्रो छ उहाँको भन्ने पनि समाचारहरू आयो। के लाग्छ यहाँलाई, त्यो निर्वाचन कसरी अगाडि बढ्छ?
अब त्यहाँ चाहिँ त्यो निर्वाचनमा चुनाव आउनुभन्दा अगाडि हल्ला धेरै हुन्छन्, प्रपोगन्डा धेरै हुन्छन्।
त्यहाँ जित्छ कसले?
नेपालको यो चुनावी मोर्चा, चुनावी प्रक्रिया, हाम्रो समाजको वस्तुगत अवस्था, हाम्रो सामाजिक परिवेश, हाम्रो सामाजिक साइनो सम्बन्ध, यी सबै कुरा अन्तिम चुनावको अन्तिम 2 दिनमा जति गेम हुने त्यो लास्टमा हुन्छ, जे जे हुन्छ क्या होइन, सेटिङ हुने, फिटिङ हुने, जे जे हुने अन्तिममा हुन्छ।
त्यो मौन अवधिमा पनि हुन्छ?
मौन अवधिमा सबैभन्दा डरलाग्दो गेम हुन्छ, भित्रभित्रै हुन्छ नि त, नारा जुलुस कसैले गर्दैन होइन, तपाईँ र म फोनमा गरेको कुरा अर्कोलाई थाहा हुँदैन नि त होइन, हल्ला हुँदैन। त्यसो हुँदा त्यो चुनाव हुन्छ। अब चुनाव जित्ने भनेको जसको चाहिँ सङ्गठनको आधार बलियो छ, तल गाउँ तहसम्म सङ्गठन छ, त्यो ती पार्टीहरू स्वतः आफ्ना चाहिँ क्षमताले मजबुत हुन्छन् नै। तर रूपन्देहीको चाहिँ जो अहिलेको चाहिँ निर्वाचन हुने स्वर्गीय दीपक बोहराज्यूको क्षेत्र छ, उहाँकै छोरो गौरव बोहरा उहाँ उठ्नुभयो भने उहाँले आँखा चिम्लेर जित्ने अवस्था देखिन्छ।
बोहरा, गौरव, जुन पार्टी भए पनि।
होइन, जुन पार्टी त भन्न सक्दिनँ, उहाँ राप्रपाबाटै उठ्दा चाहिँ जित्ने प्रचुर सम्भावना छ। किनभने उहाँको जुन आधार त त्यसैबाट छ नि त, उहाँको इतिहास पनि त्यसैबाट छ, उहाँको लिगेसी पनि त्यसैबाट छ। त्योभन्दा बाहिर गएर चाहिँ म भन्न सक्दिनँ, किनभने राप्रपालाई विश्वास गर्ने मान्छेले फेरि अर्को पार्टीमा जाँदा त उहाँलाई भोट हाल्दैन क्या, फेरि त्यो राजनीतिक मान्छेले त भोट हाल्दैन नि त, ए यो अवसरवादी रहेछ भन्छ क्या। त्यस कारण त्यहीँ बस्नुभयो भने उहाँका प्रभावले बरु अन्य पार्टीको छोडिदियो, अब यो चाहिँ यसैलाई भोट दिउँ भन्ने हुन्छ। उहाँको चाहिँ कस्तो रहेछ भने सामाजिक अवस्था पनि राम्रो, अनि उहाँ आफै त्यहाँ बसेको र त्यहाँको आधारभूत वर्गको जनताले पनि उहाँको चाहिँ प्रशंसा गरेको मैले थुप्रै भिडियो हेरिसकेको छु क्या। अनि त्यहाँबाट यसो साथी आफूले चिनेको साथीहरूसँग बुझ्दा उहाँको चाहिँ क्रेज अलिकति मेहनत गर्नुभयो भने 80% चाहिँ उहाँले जित्नुहुन्छ भनेर अहिले भन्न सकिन्छ क्या।
फेरि धेरैजना राजनैतिक विश्लेषकहरूले त 100% राजनैतिक विश्लेषक भन्नुभएको छ, उहाँहरूले त के भन्नुहुन्छ भने दीपक बोहराले जित्नुभयो त्यहाँ ठिक छ, उहाँको त्यो लेगेसी थियो, तर त्यस पछाडि उहाँको पुस्ताले होइन राप्रपाले नै त्यहाँ आजीवन इतिहासमा जित्दैन भनेर व्याख्या विश्लेषण गरिरहेका छन्।
होइन, ठिक छ, अब उहाँहरू पनि त्यहाँ पुगेर विश्लेषण गरे होइन होला। त्यसो हुँदा अब नयाँ अब होइन, अब गर्नुभयो होला, अब को भन्नुभयो त्यो समय आउँछ भोलि हेरौँ।
होइन, के समयमा त अध्ययन त गर्नुभयो होला नि त उहाँहरूले पनि।
मेरो आफ्नो अध्ययनले, मेरो आफ्नो यहाँबाट बस्ने बुझाइ, त्यहाँ साथीहरूसँगको सम्पर्कले बुझ्दा मेरो बुझाइ त्यो हो। तर चाहिँ अब राजनीति चाहिँ कस्तो हुन्छ भने जसको सङ्गठन बलियो छ, जुन पार्टीको सङ्गठन बलियो छ त्यसले मेहनत गर्दा चुनाव जित्ने हुन्छ। अनि ठुला पार्टीहरूले साइलेन्टली भित्रबाट चाहिँ जस्तो अन्तर्घात भयो भन्छन् नि, अनि भोलि एउटा ठुलो पार्टीको उम्मेदवारमा अरू दुईटा पार्टीले सपोर्ट गरिदिए भने त पुराना तीन दलमध्ये नै एउटा दलले जित्ने देखिन्छ नि त। यो त प्रश्न छ त। अनि विश्लेषकहरूले पनि त हावा खान्छन् नि त्यसो भए त
त्यही त सर, यो अब निजामती अलिकति विषय नि त।
होइन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी यो तिनवटा पार्टी मिलेर कमन उम्मेदवार दियो भने बाँकी जम्मै मिले पनि जित्दैन त, अरूले जित्ने सम्भावनै छैन।
ठिक छ, अहिले यो विषयमा आउँला, अहिले यो विषयमा आउँला सर।
त्यसो हुँदा दुईटा ठुला राजनीतिक पार्टी र जनाधार भएको सङ्गठन मजबुत हुने पार्टीहरूकै चुनावको चाहिँ प्रभाव चाहिँ उनीहरूकै हुन्छ।
अब यो निजामती विधेयकको जुन कुरा आउँदाखेरि कुलिङ पिरियडको विषय आयो। अब जस्तो निजामती कर्मचारीहरू रिटायर भएको भोलिपल्टै कुनै न कुनै ठाउँमा राजनीतिमा फेरि त्यहाँ गइहाल्ने, बसिहाल्ने र एक भन्ने एकातिर छ भने एकातिर चाहिँ होइन 2 वर्षको अवधि चाहिँ उहाँहरूलाई चिसिने टाइम राखिदिउँ है कुलिङ पिरियड भनेर भनिरहेका छन्। यो कुलिङ पिरियड आवश्यक छ कि छैन सर?
यो अहिले 35 वर्ष, यो 46 सालमै जब 46 सालको परिवर्तन भयो, 48 सालको आम निर्वाचन पछिको सरकारले नै कानुनमा यो व्यवस्था गरिसक्नु पर्थ्यो आजभन्दा 35 वर्ष अगाडि, किनभने यसको आवश्यक थियो मेरो आँखाबाट, कुलिङ पिरियड मेरो आँखाबाट, मेरो बुझाइबाट।
कुलिङ पिरियड आवश्यक छ।
बहाल हुँदासम्म चाहिँ सरकारी अड्डामा बस्ने सुविधा लिने, अनि त्यहाँ दुन्ना फन्डा गर्ने, नेताका चाकरी गर्ने, फन्डा गर्ने, अनि त्यही धन्दा गरे मान्छे अख्तियारको आयुक्त हुने, त्यहाँबाट छानबिन हुन्छ। त्यो 2 वर्ष कुलिङ पिरियडको अर्को भित्री रहस्य के हो भने कुनै पनि सचिवले, कुनै पनि सहसचिवले, कुनै पनि उपसचिवले मन्त्रालयमा सेवामा बहाल रहँदा काहीँ बदमासी गरे रहेछ, फट्याइ गराएर छ भने त्यो 2 वर्षभित्रमा निक्लिसक्छ क्या। अनि त्यो फट्याए मान्छे चाहिँ जेलको कटघरामा जाने अवस्थामा पुग्छ।
ए, राजनीतिक नियुक्ति भयो भने चाहिँ सुरक्षा हुन सक्छ, सुरक्षाभित्र पनि रहन पर्न सक्छ,
उसले उसले स्केप गर्छ, त्यो सुरक्षाभित्र राख्छ, ढाकछोप गर्छ। त्यसकारण यो कुलिङ पिरियडको चाहिँ हुनु हुँदैन।
आवश्यक रहेछ भन्नुभयो।
हामी राजीनामा दिन्छौँ भनेर सचिवहरू प्रधानमन्त्रीलाई धम्क्याउन गए पनि भन्छन् नि, यो भित्रको कारण यो हो क्या। त्यसो हुँदा त्यो 2 वर्षभित्रमा ऊ पदबाट बाहिर निक्लेपछि त अर्कोले खोतल्न पनि सक्ने भयो, उसको बदमासीको संरक्षण हुँदैन होइन, अर्कोले निकाल्छ, मुद्दा पर्न सक्छ, धेरै मान्छे त्यसरी जान्छन्।
अब यो कुलिङ पिरियडको विषय लिएर यति बेला विशेष छानबिन समिति पनि बनिसकेको अवस्था छ। यो छानबिन समिति हो कि ढाकछोप समिति हो बन्ला, तपाईँलाई के लाग्छ?
अब यो ढाकछोपै गर्ने अवस्थामा गए भने चाहिँ अब हाम्रा सांसदहरू सबैले क्या, नेपालको संसदमा जतिले चाहिँ त्यो संसदको लोगो लाउनुहुन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी, रासपा जे जे भनेर लाउनुहुन्छ, स्वतन्त्र जे जे भनेर त्यो सांसदको लोगो लाउनुहुन्छ नि, त्यो लोगो फुकालेर हिँडे हुन्छ है, त्यो लोगो फुकाले हुन्छ, लोगो लाउने उहाँहरूसँग अधिकार रहँदैन। यति नाङ्गो फटाइ भएको कुरा अब छानबिन समितिले पनि ढाकछोप गर्ने अनि त्यही कुलिङ पिरियडलाई जस्ता तस्तै राख्ने हो भने यो जनता र संसदको यत्रो समयको बर्बादी यो एउटा अपराध हुन्छ क्या। त्यसकारण निर्मम ढङ्गले कारवाही हुनुपर्छ र कुलिङ पिरियड अनिवार्य कडाइपूर्वक लागू हुनुपर्छ। यहाँ चाहिँ राज्यमा ठग्ने अनि त्यहीँबाट ठाडै नियुक्ति हुने, राजदूत हुने, यो देशमा प्रोफेसरहरू छैनन्, समाजमा अरू स्वतन्त्र रूपमा बसेका विषय विज्ञहरू छैनन्, प्राज्ञहरू छैनन्, उनीहरूलाई चाहिँ अवसर आउनु पर्दैन। त्यही निजामतीमा उहाँ मन्त्रालयको सचिवले नै राजदूत भइहाल्नु पर्ने, आयुक्त विभिन्न आयोगको आयुक्त भइहाल्नु पर्ने, उनीहरू जन्मिएकै त्यसैका लागि हो।
बिसाउनै नपाए, आज रिटायर भयो भोलि राजनीतिक नियुक्ति।
अहिले उनीहरूसँग यो राष्ट्रप्रति काम गर्न सक्ने क्षमता छ भने अहिले देखायो भने आफ्ना मन्त्रालयको भ्रष्टाचार हरेक सचिवले नियन्त्रण गरेर देखाउन् न, त्यहाँभित्रको कमिसन खोर घुसखोरी नियन्त्रण गरेर देखाउन् न, सहसचिवहरूले कार्यालय प्रमुखमा जिम्मेवारी लिएका अड्डाहरूलाई व्यवस्थित गरून् न, गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ ती सहसचिव उपसचिव लेभलमा जो प्रशासकीय प्रमुख भएर गएका छन् त्यहाँनिर इमान्दारितापूर्वक चाहिँ राष्ट्र र चाहिँ मुलुकको विकासको पक्षमा त्यो बजेट परिचालन गर्ने, धन्दा नगर्ने। जस्तो चाहिँ त्यो एकजना यो काभ्रेतिरको गाउँपालिकामा जहाँ चाहिँ अहिले पछिल्लो उसमा चाहिँ यो के भन्छ शून्य सहनशीलता कायम भयो क्या, त्यो
महाभारत गाउँपालिका,
जस्तो चाहिँ त्यो के जिम्बा भन्ने हुनुहुन्छ गाउँपालिकाको अध्यक्ष भनेपछि हरेक त्यो काभ्रेको हो, उहाँको जस्तै चाहिँ परिचालन गर नि त।
जिम्बा, महाभारत गाउँपालिका हो त्यो काभ्रेको।
अनि कुलिङ पिरियड अब 10 वर्षपछि अनि ए होइन हाम्रा कर्मचारीहरू राम्रा छन्, बदमासी पनि गर्दैनन्, आर्थिक रूपमा पारदर्शी छन्, जहाँ नेतृत्व दिए पनि चाहिँ सबल ढङ्गले लिएर हिँड्छन्
होइन, तपाईँले भन्नुभयो कि सर, तपाईँले भन्नुभयो अब जुन मन्त्र
होइन, शून्य बेरोजु गरेर कार्यालय चलाइदिए मात्रै पुग्यो क्या।
ठिक छ, त्यो त तपाईँहरूले हामीले सधैँ भनिरहेका छौँ। तपाईँहरू जस्ता जो सचेत, तपाईँहरू जस्ता सचेतक व्यक्तिहरूले नि, तपाईँहरू जस्ता सचेतक व्यक्तिहरूले त्यो सचेत पनि गराइरहनु भएको छ, तर त्यस्तो भइरहेको छैन।
अनि त्यसो हुँदा हामी विज्ञ पढेका भन्ने हुँदा भनेको क्या मैले,
अब गृह मन्त्रालयकै कुरा गर्दाखेरि अस्ति भर्खरै मात्रै भिजिट भिजा प्रकरणमा त्यत्रो काण्ड आयो। अब जस्तो त्यहाँको सचिव, सहसचिव तीर्थराज भट्टराईको नाम प्रशस्त रूपमा जोडियो, चर्चा परिचर्चामा रहनुभयो केही समय, होइन?
होइन। त्यो तीर्थराज भट्टराई त नाङ्गै नाचेर छन् नि।
अब हेर्नुहोस् त, कर्मचारीहरूले पो बिगारे भन्छन् त, गृहमन्त्रीले त्यही गृह मन्त्रालयदेखि विज्ञप्ति निकालेर गृहमन्त्रीले त्यही भन्नुभयो, कर्मचारीले देश बिगार्यो मलाई थाहा भएन भन्नुभयो।
हो तपाईँले हो
अब यसमा पनि तर छानबिन समिति बनेन सर, किन होला?
अभिजित, तपाईँले सुन्नु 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 सुन्नुहोस्, यो कुरा तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने थियो, ठिक पोइन्टमा प्रश्न गर्नुभयो। यो देश कर्मचारीले बिगारे, कुन कुन तहको कर्मचारीले बिगारे, कुन कर्मचारीले बिगारे, खरदारको अधिकार कति हुन्छ, सुब्बाको अधिकार कति हुन्छ, शाखा अधिकृतको अधिकार कति हुन्छ, होइन? बढी कर्मचारी त यिनै तहका छन् भनेपछि उपसचिव कति होलान्, सहसचिव कति होलान्, सचिव त 50 जनाको कुरा आयो, ल 60 नै जना होलान् अरे। भनेपछि एउटा मन्त्रालयमा मन्त्रीले गलत नियत राखेन भने सचिवले चाराना खाने हैसियत राख्दैन। मैले बुझेको कुरा हो, होइन भने म त्यो प्रमाणित गर्छु।
होइन, मन्त्री त परिवर्तन भइरहेको छन्।
नेपाली जनताले मलाई कुनै मन्त्री बनाएर देखाइदिए भयो क्या, म त्यो प्रमाणित गरेर देखाउँछु। मैले घमण्ड गरे होइन, बोल्नका लागि बोले होइन।
त्यसो भए गृह मन्त्रालयले त्यो विज्ञप्ति निकाले नि जुन हामीलाई थाहा भएन कर्मचारीले गरे भन्नु गलत हो।
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, यो नेता बच्न कर्मचारीलाई दोष लाउने, राजनीतिक पार्टी र नेता बच्न क्या, मन्त्रीहरू जोगिन कर्मचारीलाई दोष लाउने, कर्मचारी जोगिन राजनीतिलाई दोष लाउने। यहाँ चाहिँ उपल्लो तहका कर्मचारी र नेताको, मन्त्री र सचिवको साँठगाँठ बिना कुनै मन्त्रालयमा बेइमान हुँदै हुँदैन। किनभने मन्त्री इमान्दार छ भने, जस्तो तपाईँलाई उदाहरण दिन्छु म, धरानमा कुनै कार्यकारीले घुस खाने हिम्मत गरेको छ अहिले?
आजसम्म छैन।
छ? त्यहाँ बदमासी गरेर रकम खाएको कुरा ल एउटा मलाई सुनाएर देखाउनुहोस्। त्यसकारण हर्क साम्पाङ इमान्दार थियो, कार्यकारी पनि इमान्दार भयो क्या। त्यसकारण देशको प्रधानमन्त्री इमान्दार भयो भने मुख्य सचिवले दायाँ बायाँ गर्न सक्दैन, होइन भने क्याबिनेटबाटै बर्खास्त हुन्छ नि त मुख्य सचिव।
हो त,
सक्छ कि सक्दैन मलाई बताइदिनुहोस् त।
त्यो क्षमता त छ।
अन्त क्याबिनेटले मुख्यमन्त्री बर्खास्त गर्न, के अरे मुख्य सचिव बर्खास्त गर्न सक्छ?
होइन, क्याबिनेट प्रमुखको भूमिका रहन्छ त्यहाँ, ठिक छ।
मुख्य सचिव हटाउँछ, क्याबिनेटको सचिव हो मुख्य सचिव भनेपछि उसलाई चाहिँ मुख्य सचिवबाट चाहिँ हटाइदिन सक्छ। अदालत जाने धाउने त्यो कुरा छोडिदिनुहोस्, 2 वर्ष लाग्न सक्छ मुद्दा फैसला हुन। त्यसो हुँदा मन्त्रालयमा एउटा सचिव मन्त्रीलाई असहयोग गरेर, मन्त्रीलाई अलग थलग गरेर एउटा सचिव मन्त्रालयमा अडिन सक्दैन। यो मेरो ठोकुवा हो। कुनै पनि मन्त्रालयमा मन्त्रीले चाहेन भने त्यो सचिवको सरुवा भइहाल्छ। ऊ प्रधानमन्त्री कार्यालयमा ठाउँ पाएन भने प्रधानमन्त्री कार्यालयमा फाजिलमा गएर बस्छ, हो रिजर्भमा।
हो।
अनि सचिवको तागत कति हुँदो रहेछ, हुँदो रहन्छ नि। त्यसकारण मन्त्रीले गलत इन्टेन्सन राखेन भने कानुन त बेइमान भयो भने सचिवज्यू म तपाईँका पाता फर्काउँछु भन्यो भने सचिवले आर्थिक बेइमानी गर्न सक्दैन। सचिवले आर्थिक बेइमानी गर्न नसकेपछि सचिवले म घुस खान्छु सचिव तिमीले सही गरेर भन्न सक्दैन क्या, हुँदै हुँदैन। त्यसै रूपले तलैसम्म अब विभिन्न कार्यालयमा कर्मचारीले भ्रष्टाचारी गरो यहाँ बदमासी गरो भन्छन् नि, कानुन त जज गर्ने निकाय छैन। ती कानुनमा बिना प्रतिशोध त्यहाँ निष्पक्ष कर्मचारी राख्यो भने अख्तियारले डन्डा हानिदियो भने कुन चाहिँ कर्मचारीले कार्यालयमा काम गर्दैन भने के कारणले गर्दैन, कुनै सेवाग्राहीको काम के के कारणले हुँदैन। मान्नुहोस् कार्यालयमा तपाईँ यातायात व्यवस्था मन्त्रालयमा जानुभयो एउटा कामले, तपाईँको काम हुँदैन भने के के कारणले हुँदैन, के कानुन नमिलेर हुँदैन, के डकुमेन्ट नपुगेर हुँदैन, त्यो चाहिँ लेखेर तपाईँलाई दिने सिस्टम बनाइदेऊ त। अनि तपाईँले त्यो डकुमेन्ट लिएपछि तपाईँको काम अल्झाउनु पर्ने कारण के छ? अनि राष्ट्रिय सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र प्रधानमन्त्री कार्यालयकै मातहतमा जनगुनासो सुन्ने र सम्बोधन गर्ने एउटा बडी बनाइदेऊ न बरु। अनि कुन मन्त्रालयमा, कुन विभागमा, कुन कार्यालयमा मालपोतमा कहाँ कर्मचारीले घुस मागो गुनासो गर्न नागरिक त्यहाँ आउँछ, अनि के काममा कस्तो काममा गुनासो गरे, कस्तो काममा घुस मागेको, उसको काम नहुनुको कारण लेखेर दिने बनाइदिने बित्तिकै तपाईँको उपाय नै छैन। कर्मचारीले नथी लाएर काम गर्नुपर्छ, नथी लाएर काम गर्नुपर्छ। अब कर्मचारीले अलिअलि लोभ गर्छ, किनभने ऊ पैसै खान भनेर कर्मचारी भएको हो नि त, पैसैका लागि गएको हो, पैसै कमाउन भनेर गएको हो।
पैसा कमाऊ भनेर गएको हो।
उसले अवसर पाए सदुपयोग गर्छ, यो मान्नुहोस्। तर त्यसले सबै कर्मचारी अपराधी भएर कर्मचारीका कारण मुलुक बिग्रियो भन्नेसँग म सहमत छैन। किनभने मैले पनि कुनै कार्यालयमा काम गरेको छु, कर्मचारीहरूलाई हेरेको छु, देखेको छु। म पनि 22-24 कर्मचारी भएको ठाउँमा बसेको मान्छे हो। त्यहाँका उच्च पदस्थहरू के गर्थे, कसरी गर्थे। त्यसकारण सबै राजनीतिले हरेक तल तलका कार्यालयमा सचिवले, प्रधानमन्त्रीले, मन्त्रीले दम्काएर काम लाउँछन्। अब मन्त्रीको काम गरिदिएन भने सरुवा हुन्छ, सचिवको काम गरिदिएन भने पनि सरुवा हुन्छ, अनि तलको कर्मचारी के गरोस्? हकिकत यो हो। अनि एउटा खरदार भन्सारमा जानु पर्यो, एउटा सुब्बा भन्सारमा जानु पर्यो भने त्यो भित्र सरुवामा पैसा बुझाएर गएको हुन्छ, सरुवामै पैसा नल्याउ न। अनि त्यहाँ उसले बदमासी गर्यो भने त्यो भन्सारको हाकिमलाई नथी लाउ त, तपाईँको चाहिँ मिनिमम 40% राजस्व ठगिया होला, अहिले पनि छलिया होला, राजस्व ठगी भएको होला, राजस्व चोरी भएको होला, राज्यले मोनिटरिङै गर्दैन। त्यस कारण प्रहरी पनि सेटिङमा बस्दिने। त्यस कारण राज्यको फितलोपन कर्म अनि कर्मचारी चोर भन्ने, अनि त्यसलाई संरक्षण त राजनीतिले गरेको छ त। सारा फोहोर जति राजनीति कुखुराको माउले चल्ला छोपे जसरी राजनीतिक नेताहरू त्यो फोहोर छोपेर बस्ने, अनि कर्मचारीका टाउकामा हालेर नेता चौकिन मिल्छ होइन? त्यसकारण नेताहरूले चाहिँ गलत काममा चाहिँ जसरी हुन्छ यो काम गर भनेर कर्मचारीलाई दबाब दिन पनि भएन।
कानुन बनाएर निर्णय गर्ने कुरा कानुन बनाएर निर्णय गर्नुहोस्। जस्तो तपाईँलाई भनौँ, यही पतञ्जलीको केसमा, त्यही ललिता निवासको केसमा नेताहरूको दबाब बिना कुनै पनि सहसचिव सचिवले सही गरेका छैन क्या ललिता निवासको जग्गा पनि होइन। अब यो यही पतञ्जलीको केसमा पनि त्यहाँको चाहिँ के अरे भूमि सुधारको डिजी नै चाहिँ सरुवा गराएर, सचिवै सरुवा गराएर अनि अर्को सचिव लगेर सही गरे, कागज गरे भनेर मिडियामा तथानाम आएको छ नि।
हो।
अनि कानुनमा त उसले मिल्दैन भनेको थियो भने त्यो कर्मचारी सरुवा किन गरे? त्यो कर्मचारी त राजनीतिक दबाबमा, प्रधानमन्त्रीको दबाबमा, तत्कालीन मन्त्रीको दबाबमा सरुवा भयो होला नि त। 2 वर्ष एउटा सचिवलाई काम गर्न देऊ न कानुन त। अनि बरु कानुन त निजामती कर्मचारी कसरी चलाउने, विकास निर्माण पूर्वाधारका काम कसरी गर्ने, एउटा कानुन विज्ञ चाहिँ मन्त्रीले एउटा आफ्नो सल्लाहकार राखे पनि भयो नि त। भर्खरको चाहिँ एउटा सबै कोणबाट अनि सचिवले ती फाइल चेक गरेर मन्त्री पनि पस्दैन भ्रष्टाचारी। त्यसकारण अरबको भ्रष्टाचारमा एउटा सचिवले टेरामोस काण्ड र के अरे सञ्चार सचिवका कारण भएको हो त। अहिले जो मोहन बस्नेतलाई, नेपाली काङ्ग्रेसको नेता मोहन बस्नेतलाई अभियोग लागेको छ नि, सञ्चार सचिवको नियतले मोहन बस्नेत तत्कालीन सञ्चार मन्त्रीलाई टेरामक्स काण्डको अभियोग लागेको हो, ज्ञानेन्द्र कार्कीलाई त्यसै अभियोग लागेको हो, त्यो चार्ज लागेको छ नि उनीहरूलाई।
हो।
अनि मन्त्रीलाई त्यो चार्ज किन लाग्यो भन्दा मन्त्री नै त्यहाँ मिलीभगत गरेर हो नि त। अनि त्यसकारण मन्त्रीले भनेको कुरा सचिवले जसरी पनि गर्नु पर्यो। जसरी हर्क साम्पाङको एउटा मेयर भने मैले उदाहरणै दिएको, मेयरको कुरा इग्नोर गर्न सक्छ कार्यकारीले?
सक्दैन पक्कै पनि।
सक्दैन नि त, कि त ऊ त्यहाँ बस्दैन, हिँड्नुपर्छ।
त्यही त सर, अब हामी अन्तिममा
त्यसकारण कर्मचारीलाई दोष लाएर राजनीति चोखो हुने र राजनीतिलाई दोष लाएर चोखो लाने उच्च पदस्थ कर्मचारी र राजनीतिको सेटिङमा भ्रष्टाचार हुन्छ।
यो गलत प्रवृत्ति हो। अब अन्तिममा छौँ। अन्तिममा यहाँलाई मैले एउटा हाँस उठ्दो प्रश्न सोधेँ।
भन्नुहोस्।
सिंहदरबारभित्रबाट केही दिन अगाडि एउटा गाडी हरायो, त्यो कति जानकारी हुनुहुन्छ यहाँ र भन्नुहोस् त अन्तिममा।
बुझेँ, सुने। होइन, यो श्रम मन्त्रालयकोसँग जोडिएको कुरा होला। श्रम मन्त्रीले आफ्नो नेतालाई, नेताको छोरीलाई गाडी दिएको कुरा होला। यो त सरकारी, यो नाङ्गो नाच हो क्या, सरकारी सम्पत्तिको दुरुपयोग हो क्या। त्यहाँ मन्त्री भए बापत दिने हो गाडी, मन्त्रीबाट रिटायर भएपछि सरकारी सम्पत्ति चढ्ने? एउटा कर्मचारीलाई पनि त्यो पद सुहाउँदा दिएको हो जागिर, ऊ सँगसँगै गाडी दिया हो। यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो क्या। त्यसकारण यी सबै कुरामा नीति हो, राजनीति यसरी फटाएको छ क्या। सचिवले गाडी दिए त होइन नि, कि त सचिवलाई दबाब दिएर दिलाइयो, अनि कर्मचारीले दिएछ मलाई थाहा भएन भनेर मन्त्रीले जवाफ दियो भने यो सबभन्दा फटाएको कुरा हो, गलत हो।
गलत हो त्यो।
मन्त्रीको आदेश बेगर सचिवले केही गर्न सक्दैन।
हस्, धन्यवाद सर समयको लागि।
हस्, नमस्कार।